हैरान भइसके।
हौ, यसको पुच्छरले त खुट्टा पनि भाँच्छ त, के हो कुरो?
उसो भए त यसले हाम्रो गाईबस्तुको हात खुट्टा पनि भाँचिदिन्छ होला है सीता।
यो त मान्छेहरूको अन्धविश्वास मात्र हो। बरु हिँड, उता मन्दिरतिर बसेर गफ गरौँला यही बारेमा।
ए, यिनीहरू पनि यहीँ रहेछन्, यहीँ बसेर गफ गरौँ न त।
ओहो, सर म्याडमहरू पनि आउनुभएछ। ल आउनुहोस् आउनुहोस्, गफ गर्नुपर्छ यहीँ बसेर।
हौ आयुष सर, यो सालक हो कि तालक भनेको चाहिँ कस्तो जनावर पो हौ? यसले हैरान लगाइसक्यो।
सालक भनेको चाहिँ लजालु र संवेदनशील प्राणी हो। यो चाहिँ एकदम एकान्तमा बस्न मन पराउने र यसलाई चाहिँ अरू मान्छेबाट अलिकति टाढा बस्न मन पराउने।
हौ, यो सालक छ नि, त्यसलाई बाटोमा देख्यो भने त पनौती लाग्छ भन्छन् त हौ गाउँकाले, के हो कुरो?
त्यस्तो होइन नि काका, यो चाहिँ एउटा अन्धविश्वास मात्रै हो। बरु हाम्रो धर्ममा चाहिँ के भनेर मानिन्छ भन्दाखेरि सालक चाहिँ शिवको अर्को रूप हो भनेर पनि मानिन्छ है काका। त्यस्तो चाहिँ अन्धविश्वासमा चाहिँ अलिकति अन्धविश्वासबाट चाहिँ टाढै जानुपर्छ अबदेखि।
अनि त्यो पल्ला घरे साइलो छ नि, अनि त्यसलाई त बिमारी भएको थियो, अनि त्यो बिमारी भँदाखेरि खपटाको माला लगाइदिएको निको भएछ त भन्दै थियो त अनि गाउँकाले त, के हो?
लौ हो र, यो सबै त अन्धविश्वास र भ्रम मात्र हो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, नेपालको कानुनले त अहिले यसलाई वञ्चित पनि गरेको छ।
त्यसो भए भन त सीता नानी, नेपालको प्रचलित कानुनले अन्य के कस्ता दण्ड सजायको व्यवस्था गरेको छ नि?
ल सुन्नुहोस् हरि दाई, अहिले सालकको आखेटो पहाड घरमा राख्दा वा तस्करी गरेमा 5 देखि 10 लाखसम्मको जरिवाना तिर्नुपर्ने हुन्छ वा 5 देखि 15 वर्षसम्मको कैद सजाय हुन सक्छ वा दुवै पनि हुन सक्छ। सालकले केही हानि नोक्सानी गर्दैन, यो त किसानको साथी पो हो त।
लागेको अन्नबाली सबै नष्ट भइसक्यो, तिमी चाहिँ किसानको साथी बनी बस।
त्यही त, कसरी?
लागेको अन्नबाली क्षति गर्ने किराहरू, धमिराहरू यस्ता चिजलाई खाएर सालकले त हाम्रो उब्जनीमा सहयोग पो पुर्याउँछ त, अनि भएन त किसानको साथी?
धमिरा खाने भए त यसले काम पनि जमाउँछ होला नि।
ल सुन राधा बहिनी, माटोले बनेका काठले बनेका घरहरू भत्काउन चाहिँ धमिरा एकदम निपुण हुन्छ। त्यसै गरी जङ्गलमा क्षति पुर्याउन पनि धमिराले एकदम मद्दत गर्छ। तर यो रोक्नको लागि चाहिँ हामीले सालकबाट अलिकति मद्दत लिन सक्छौँ। यसको मद्दतहरू कसरी लिन सक्छौँ भन्दा सालकको मनपर्ने खानेकुरा भनेको चाहिँ धमिरा हो। जब धमिरा खाइदिन्छ त्यति भएपछि त हामी क्षति हुनबाट बचिन्छ नि त।
कता कता त सुनेको थिएँ यो त लोपोन्मुख जनावर हो रे, यसको सङ्ख्या पनि दिन प्रतिदिन घट्दै गइरहेको छ अरे, के यो कुरा साँचो हो र सर?
हो नि, विशेष गरेर हामी मानिसकै क्रियाकलापले गर्दाखेरि नै यसको सङ्ख्या दिन प्रतिदिन घट्दै गएको हो नि त।
कस्ता कस्ता मानवीय क्रियाकलापहरू सर?
अवैध चोरी सिकारी, आग लागि, अन्धविश्वास, स्थानीय स्तरमा जनचेतनाको कमी, यस्ता चाहिँ मुख्य कारण हुन् भने विषादीको प्रयोग, कृषि बालीमा विषादीको प्रयोग, पानीको अभाव चाहिँ अन्य कारणहरू हुन्।
सालकको अवैध चोरी शिकार किन गरिन्छ?
ल सुन्नुहोस् हरि दाई, सालकको विभिन्न अङ्गहरूबाट चाहिँ औषधि बनाउने भन्ने अन्धविश्वास रहिआएकाले यसको चाहिँ चोरी सिकारी गरिने हो।
ल सीता नानी, अब यसलाई सुरक्षा गर्न के गर्ने त्यो पनि त भनिदेऊ न त।
भइहाल्छ नि दाइ। ल सुन्नु, सालक संरक्षणका लागि हामीले जनचेतना फैलाउने, चोरी सिकारी तथा अवैध व्यापार नियन्त्रण गर्ने, वासस्थानको संरक्षण, वन डढेलो नियन्त्रण गरेर हामीले चाहिँ सालकको संरक्षण गर्न सकिन्छ।
ओहो, हामीले यस्तो महत्त्वपूर्ण जनावरलाई आफ्नो बारीबाट लखेटिरहेको पो रहेछौँ त। सालकबारे जानकारी दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल आउनुहोस्, सालक संरक्षणका लागि हामी सबै मिली हातेमालो गरौँ।
सालक संरक्षणका लागि हामी सबै मिली हातेमालो गरौँ।